त्यही भएर त कानुनी पाटोमा छ, कानुनले अनुसन्धान गरिरहेको छ।
कानुनी कस्तो कानुनी भने कि हाम्रो कानुन, नेपालको कानुनले कहिले पनि न्याय दिएको देख्नुपर्छ तपाईँ?
तपाईँलाई विश्वास छैन कानुनमाथि?
मलाई विश्वास छैन नेपालको कानुनको, मलाई कुनै पनि विश्वास छैन। एकदमै दुःख लाग्यो होइन, गल्ती नै नगरे पनि मान्छे चाहिँ हिरासतमा बसिँदो रहेछ, अपराधै नगरे पनि। अब यति फेरि म्याद थप्यो भने फेरि हामी आन्दोलनको लागि फेरि हामी तनहुँ जिल्ला जानेछौँ।
तपाईँ एउटा नेपालको सक्षम नागरिक हो नि।
हो, म नेपालको सचेत नागरिक हो कि, तर म नेपालको कानुनलाई मान्दिनँ। यो बलात्कारी हो, यो पल्सालाई चाहिँ बलात्कार गरेकै हो भनेर एउटा टोल बनाइरहेको छ, यो राम्रो होइन नि त।
यस्तो केसमा त शर्मिलाजी होइन होइन,
जनताभन्दा पावरफुल र जनताभन्दा के अरे शक्तिशाली चाहिँ कुनै पनि हुँदैन मेरो नेपालमा चाहिँ। हो, नेपालको कानुन दैवले जाने।
अब
एमसिसी पास गर्यो शेरबहादुर देउवाले, पल्सालाई बलात्कारीमा अहिले पल्सा अहिले हिरासतमा छ। पुलिसको वर्दी लायो भन्दैमा जे पनि बोल्न पाउँदैन नि, पुलिसको वर्दीभित्र पनि कालो कतुत लुकेको हुन्छ प्रहरीहरूको, प्रहरी हो भन्दैमा जे पनि बोल्न पाउँदैन।
अहिले
त उनीहरू आफ्नो अनुहार बिगाउन गएर आफ्नो फिल्म बिगाउन लागि गएको, एउटा कुरा याद राख्नु कि फिल्म बिगाउन लागि गएको। पूजा शर्मा कसैले मन पराएको हिरोनी होइन, फेरि सिधा भन्नुपर्छ, कसैले पनि पूजा शर्मालाई राम्रो हिरोनी भन्दैन, ऊ घमण्डी हिरोनी भन्छ, उसको एटिट्युड बढी छ भन्छ, उसलाई कसैले राम्रो भन्दैन। ऊ फिल्म त पल्साले गर्दा चलेको नि सर, तपाईँ कस्तो कुरा गर्नुभएको?
फिल्म चलिरहेको छ त अहिले, फिल्म निर्माण गरिरहनु भएको छ, फिल्म बनाउने त उहाँहरू हो नि त।
यदि यो ठाउँमा होइन, यदि यो ठाउँमा पल्सा हिरो नभइदिएर यो ठाउँमा दुर्गेश भइदिए चल्थ्यो त्यो फिल्म?
फेरि
चल्थ्यो? ल भन्नुहोस् न। यो फिल्म त अहिले पल्साको थोपडाले गर्दा चलेको होइन, पल्साको फेसले गर्दा चलेको, कुनै के अरे पूजा शर्माको थोपडाले चलेको होइन।
सेलिब्रेटी हो, त्यो हिसाबको चल्नु त एउटा स्वाभाविकै कुरा हो नि।
होइन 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 होइन, न पात नहलिकन हावा कहिले पनि हलिँदैन। एउटा कुरा के नि, त्यस्तो के भने जाति त्यो हलिँदैन।
हावा नचलिकन पात हल्लिँदैन।
हेर्नुहोस्, यो मेरो एउटा उखानै भयो होइन, यो मेरो एउटा जिब्रो पनि लत पऱ्यो, यो यसलाई फेरि ट्रोल गर्नु होला।
अनि ठिक छ, ठिक छ, भन्नु खोजेको कुरा बुझिसक्नु भएको छ दर्शकले।
त्यस कारणले गर्दाखेरि चाहिँ म तपाईँलाई भन्छु एउटा
दर्शक महानुभावहरू, स्वागत छ यहाँलाई कार्यक्रममा। आज हामी पल शाहको विषयसँग सम्बन्धित रहेर कुराकानी गर्न गइरहेका छौँ। पल शाह यतिखेर तनहुँ जिल्ला प्रहरी कार्यालयको हिरासतमा हुनुहुन्छ र पल शाहलाई भेट्नको लागि शर्मिला वाइबा तनहुँ जानुभएको थियो। उहाँ भेटेर फर्किसक्नु भएको छ। योभन्दा अगाडि पनि पल शाह पक्राउ परिरहँदाखेरि, हिरासतमा भइरहँदाखेरि उहाँले आफ्नो अभिव्यक्ति राख्दै आइरहनु भएको छ र पल शाह भेटेर आइसके पछाडि फेरि हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। शर्मिलाजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते सबैजनालाई, आरामै छु
आरामै हुनुहुन्छ? तनहुँ कति दिन बस्नुभयो तपाईँ?
म। 3 दिन हजुर।
3 दिन बस्नुभयो। के थियो गएको दिनदेखि तपाईँ त्यहाँ बसिरहँदाखेरिको समयमा चाहिँ कस्तो किसिमको माहौल थियो त्यहाँनिर? तपाईँले पल शाहलाई भेट्नुभयो कि भेट्नु भएन, त्यो पनि बताइदिनुहोस् न।
पल्सालाई हामीले नजिकबाट भेट्न सकेन, बाहिर जस्तो कि अब नेपालको कानुन त भएन, कानुनी प्रोसेसमा चाहिँ हामीले देख्न सक्यो वा र पार्कबाट चाहिँ एकदमै हेऱ्यो, एकदमै दुःख लाग्यो होइन।
हेर्नुभयो?
गल्ती नै नगरे पनि मान्छे चाहिँ हिरासतमा बसिँदो रहेछ, अपराधै नगरे पनि। हाम्रो नेपालमा चाहिँ अपराधै नगरे पनि अपराधी ठहरिँदो रहेछ भन्ने मेरो मनमा लाग्यो होइन। त्यसपछि त्यहाँ माहौल त तपाईँले देख्नुभयो थियो होला, त्यहाँको माहौल हेर्दाखेरि चाहिँ हजुरहरूले त्यहाँ राम्रोसँग हेर्नुभएको थियो होला, कति चर्किएको थियो।
हो हो।
पल्सालाई रिहाई गर, दुर्गेशलाई कारवाही गर भन्ने धेरै मागहरू थियो। अब नेपालको कानुन दैवले जानु, अब के हुन्छ। त्यसपछि यो 7 दिन म्याद थपेको छ, योभन्दा अब थप्दिनँ हामीहरू, तपाईँहरूको मान्छे छुट्याइदिन्छु भन्ने कुराहरू गर्नुभएको छ। अब यति फेरि म्याद थप्यो भने फेरि हामी आन्दोलनको लागि फेरि हामी तनहुँ जिल्ला जानेछौँ।
तपाईँहरूले चाहिँ विशुद्ध रूपमा चाहिँ पल शाह रिहाई हुनुपर्छ भन्ने माग लिएरै तपाईँहरू अगाडि बढिरहनु भएको छ।
एकदमै पल्सा रिहाई हुनैपर्छ, पल्सालाई सम्मान दिने तरिकाले पल्सालाई छोड्नुपर्छ नेपाल कानुनले चाहिँ होइन। यदि उसले गल्ती गरेको छैन, जुन बोलेकै आधारमा हो भने, मैले तपाईँहरूको यो भिडियोमा धेरैजनाले भनिसक्यो, यदि बोलेकै आधारमा हो भने ठिक छ नि त।
हो।
तनहुँ कारागारमा गएर म पनि लुगा च्यातिदिन्छु, आफ्नो अङ्गभङ्ग देखाइदिन्छु, मलाई यो के अरे राजेन्द्र रेग्मीले चाहिँ मलाई बलात्कार गर्यो एसपीले भनेर म आरोप लाउन सक्थेँ नि त। यदि बोलेकै आधारमा हो भने चाहिँ म गर्छु त्यो।
त्यही भएर त कानुनी पाटोमा छ, कानुनले अनुसन्धान गरिरहेको छ।
कानुनी कस्तो कानुनी भने कि हाम्रो कानुन, नेपालको कानुनले कहिले पनि न्याय दिएको देख्नुपर्छ तपाईँ?
तपाईँलाई विश्वास छैन कानुनमाथि?
मलाई विश्वास छैन नेपालको कानुनको, मलाई कुनै पनि विश्वास छैन, मान्दिनँ म मान्दिनँ नेपालको कानुनलाई।
तपाईँ मान्नुहुन्न, पालना गर्नु पर्दैन कानुनको? किन? तपाईँ एउटा नेपालको सक्षम नागरिक हो नि,
नेपालको कानुन हो, म नेपालको सचेत नागरिक हो कि, तर म नेपालको कानुनलाई मान्दिनँ। यदि त्यो बोलेकै आधारमा यदि पल्सालाई जेल हुन्छ भने म पनि बोलिदिन्छु नि त।
किन? अहिले उहाँलाई त हिरासतमा राखेको त सोधपुछको लागि हो नि त।
सोचबुझको लागि पनि त्यत्रो दिन म्याद थपिन्छ, 7 दिन म्याद थपिन्छ, किन दोषी भएन?
उहाँलाई
हिरासतको लागि होइन, किन ठहराएको छैन?
दोषी ठहराएको छैन नि त अहिलेसम्म त।
ठहराएको छ त्यहाँनिर, किनकि हिरासतमा लगेर राख्नु, म्याद थप्नु, अदालतमा प्रक्रियामा छ यो केस भन्नु नै यो दोषी ठहराएको, यो बलात्कारी हो, यो पल्सालाई चाहिँ बलात्कार गरेकै हो भनेर एउटा टोल बनाइरहेको छ, यो राम्रो होइन नि त।
यस्तो केसमा त शर्मिलाजी होइन होइन, 24 दिनसम्म त हिरासतमा राखेर सोधपुछको लागि त्यसरी राख्नै पाइन्छ भन्ने यो त कानुनमै लेखिएको छ। 24 दिनसम्म त एउटा आरोप लगाइसके पछाडि।
मिल्छ त्यो त एकदम यस्तो हो, त्यस्तो बोलेकै होइन, एउटा आरोपको कुरा मात्रै हुँदैन, एउटा बोलेकै आधारमा हुन्छ भने ठिक छ नि। दुर्गेशलाई पनि कानुनको उसमा ल्याउनुहोस्, छलफलमा राख्नुहोस्, उसको मोबाइल पनि ल्याबमा चेक गराउनुहोस्, समीक्षाको मोबाइल पनि ल्याबमा चेक गराउनुहोस्, त्यसपछि सबै कुरा बाहिर ल्याउनुहोस् त तपाईँहरू।
किन यदि बोलेको आधारमा हुन्छ? एउटा कानुनको यत्रो जनताले गरेको माग हो नि त, दुर्गेशलाई किन ल्याउँदैन जेलमा?
भोलि अनुसन्धानको लागि त ल्याइन्छ होला नि, ल्याइन्छ होला, आवश्यक परेको अनुसारले कानुनले खोज्ला नि त।
ल्याउनु पर्यो नि त, ल्याइन्छ होइन, ल्याइन्छ होइन, ल्याइन्छ होइन। आज 5 दिन भइसक्यो हाम्रो पल्सालाई थुनिराखेको, यदि दुर्गेशलाई पनि ल्याउनु पर्यो। त्यहाँ नभए पनि यहाँ हाम्रो नेपाल काठमाडौँमा धेरै कला ऊ छ, के अरे पुलिस प्रशासन छ, त्यहाँ हाम्रो कानुनको प्रोसेसमा चाहिँ जानु पर्यो, के अरे दुर्गेशलाई पनि समात्नु पर्यो। यो हाम्रो आग्रह हो। यदि दुर्गेश थापालाई समात्दैन भने नेपालको कानुन दैवले जानु, हामी यो नेपालको कानुनलाई हामी मान्दैन। जनताभन्दा पावरफुल र जनताभन्दा के अरे शक्तिशाली चाहिँ कुनै पनि हुँदैन मेरो नेपालमा चाहिँ, त्यही भन्न चाहन्छु म चाहिँ।
अनि जनताले चाह्यो भनेदेखि कानुनै उल्टाइदिने सम्मका कुराहरू पनि हुन्छ।
हुन्छ हुन्छ, हाम्रो देशै बेचिसक्यो शेरबहादुर देउवाले भनेपछि जनताले गर्दा शेरबहादुर देउवाले प्रधानमन्त्री भएको छ भने हामीले सक्छौँ।
हो हो, त्यो हामी जनताले नै बनाएको कानुन होइन, अनि हामीले जनताले मान्नु पर्दैन
किनकि जनताले कसरी बनाएको, जनताले त एमसिसी पास गर्नु हुँदैन भनेको त एमसिसी कसरी पास भयो त? जनताको होइन नि त यो त। हाम्रो यो हामी त अहिले नेपालमा होइन कि हामी त अहिले अस्ट्रेलिया अमेरिकामा छौँ अहिले त। हाम्रो तपाईँसँग अब म इङ्ग्लिसमा बात गर्नुपर्छ यहाँनिर, इङ्ग्लिसै नआएर पो माऱ्यो यहाँ, हो कि होइन भन्नुहोस् त?
त्यो त। देश यदि नाम नाम होइन, नाम अनुसारकै देश विकसित हुन्छ भन्ने त तपाईँ स्वीकार्न तयार हुन्छ कि हुन्न?
देशै बेचिसक्यो यो हाम्रो। किन देश विकसित भयो भने त त्यत्तिकै राम्रो।
अनि
त्यसो चाहिँ शेरबहादुर बालाई हामी नै जिन्दाबाद भन्दै हिँड्छौँ।
अह
यदि शेरबहादुर देउवाले देश बेचेर आफूलाई मात्रै खल्ती, त्यसको रिजल्ट खै त, खै आएको?
हो, त्यसको रिजल्ट त कुर्न सक्नु पर्ला नि त हामीले पनि।
अर्काको पैसा लिएर, सुन्नुहोस् न, अर्काको पैसा लिएर अमेरिकाको पैसा लिएर नेपालमा केही विकास हुन्छ?
आजको भोलि नै आउने होइन नि त्यो त, आजको भोलि नै आउने होइन नि त रिजल्ट त।
कहिले भएको छ? कहाँ भएको छ?
ठिक छ, ठिक छ शर्मिलाजी, तपाईँले एमसिसीको विषयमा पनि आवाज उठाउँदै आइरहनु भएको छ, बानेश्वर आन्दोलनमा पनि जानुभयो र यसै गरी अहिले पल्साको विषयसँग सम्बन्धित रहेर पनि तपाईँले आवाज उठाइरहनु भएको छ, तनहुँसम्म पनि पुगेर आउनुभयो। यो दुईवटा कुराहरू छन्, तपाईँहरूले चाहिँ एक किसिमले जनताको सपोर्ट गर्दै भनौँ सडकमा उत्रिएका कुराहरू भए र अहिले चाहिँ हामी विशुद्ध रूपमा तपाईँले एमसिसीको कुरा राख्नुभयो, ठिकै छ, हामी पल्साको विषयमा सम्बन्धित रहेर केन्द्रित रहेर कुराकानी गर्दैछौँ।
हजुर
यहाँले दुर्गेश थापालाई पनि कटघरामा उभ्याउनुपर्छ, जेलमा ल्याउनुपर्छ भनेर भनिरहनु भएको छ।
ल्याउनु पर्छ। यदि ल्याउँदैन भने जनतालाई छोडिदिनु पऱ्यो नि त। कहाँ लुकेर बसेको छ त दुर्गेश थापा?
जनता त अहिले आक्रोश छ नि त।
आक्रोश त्यसलाई त भनौँ भने म त के भनौँ, त्यसलाई देखेँ भने हामी जुत्ताको माला लाएर हामी यो नेपालभरि नै उसलाई घुमाउन चाहन्छु कि, तर उसलाई भेट्नु पऱ्यो नि त। ऊ किन लुकेर बसेको छ?
तपाईँ दुर्गेशको साथी भएर नि यस्तो बोल्नुहुन्छ।
दुर्गेशको साथी हो म, किनकि गल्ती गर्छ भने मेरो बाउ आमालाई पनि म छोड्दिनँ। मेरो बाउले गल्ती गर्छ भने मेरो बाउलाई सजाय दिनुपर्छ, मेरो आमाले गल्ती गर्छ भने मेरो आमालाई सजाय दिनुपर्छ भनेर हिँडेको केटी हो म। सहीलाई सही, गलतलाई गलत बोल्ने हो म। म कुनै जस्तो गरेर म कुनै एउटा पार्टीबाट बोलेको नि होइन, मेरो आफ्नो भुलन्द आवाज, म आफ्नो तरिकाले बोलेको छु।
भोलिका दिनमा कानुनले दोषी, कानुनले सब प्रमाणसहित दोषी कोही कसैलाई ठहरायो भने तपाईँहरू स्वीकार्न तयार हुनुहुन्छ कि हुनुहुन्न?
कानुनको सुन्नु न, कानुनको सुन्नु न, म त स्वीकार्दिनँ।
ल भन्नुहोस्,
यो त कानुनको सरासर कानुनको के अरे राजनीति पनि हुनसक्छ, म त स्वीकार्दिनँ।
त्यस्तो गर्ला र त्यस्तो हुनसक्छ?
हुन्छ हुन्छ, नेपालको कानुन दैवले जानु भनेको तपाईँ त्यत्तिकै भनेको छु र यदि साँच्ची नै हो हाम्रो नेपालको कानुनले यदि साँच्ची नै न्याय दिने नै हो भने निर्मला पन्त समथिङ हाम्रो बहिनीहरू बलात्कारी भएको छ, जुन 12 वर्ष 13 वर्षको नानीहरू बलात्कार भएको छ, हिजो अस्ति भर्खर एउटा बहिनीको बलात्कार भएको छ, तिनीहरूलाई कानुनमा ल्याउनुहोस् न, सक्नुभएको छ?
अहिले के छ तपाईँले त्यहाँ बुझेअनुसार चाहिँ त्यहाँभित्र
पुलिसकै मान्छेले गएर बलात्कार गरेको छ, पुलिसकै छोराछोरीले गएर निर्मलालाई बलात्कार गरेको छ, त्यो चाहिँ खै त, त्यो खै त, त्यो अहिलेसम्म न्याय छुट्याउनु भएको छ तपाईँले? अहिले नेपालको कानुनले के गर्नुभएको छ ल भन्नुहोस् त? हो, नेपालको कानुन दैवले जानु, एमसिसी पास गर्यो शेरबहादुर देउवाले, पल्सालाई बलात्कारीमा अहिले पल्सा अहिले हिरासतमा छ होइन।
अब
यो नेपालको कानुनलाई म मान्यता रहँदिनँ, किनकि हामी भनेको जनता हो, जनताले जे बोल्छ त्यो हुनुपर्छ र जनताको आक्रोश हो र पल्सालाई छोड्नुपर्छ, पल्सालाई राख्नुहुन्न, पल्सालाई हत्कडी लगाएर राखेको छ। यदि बोलेकै आधारमा हुन्छ भने त्यहाँको एसपी राजेन्द्र रेग्मीलाई पनि म भन्न चाहन्छु, यहाँबाट चेतावनी दिन चाहन्छु, त्यति बोलेकै आधारमा पल्साले रेप गरेको भने म पनि लुगा चाच्छु, म पनि अङ्गधन्ध गर्छु, मलाई तनहुँ जिल्लाको एसपीले मलाई बलात्कार गर्यो भनेर म उजुरी हाल्छु, एसपीलाई कारवाही गर्नुहुन्छ? यदि बोलेकै आधारमा भन्नुहोस् न, यदि बोलेकै आधारमा हुन्छ भने ठिक छ, हामी त्यो गर्न रेडी छौँ।
त्यही भएर त उहाँहरूले अनुसन्धान थालिरहनु भएको छ त।
अनुसन्धान कस्तो अनुसन्धान भने कि होइन, यता सुन्नु न, अनुसन्धान कस्तो?
अनुसन्धानको लागि त तपाईँहरूले टाइम दिनुपर्छ नि त।
पल्सा हिरोको लागि जस्तो कि पल्सा आफै हिरासतमा गएको हो कि न, तपाईँहरूको संसद देखाउनु भएको छ, त्यहाँको प्रहरीले के भन्यो, हामीले पक्रेर ल्याएको, त्यो गलत हो।
हो,
एकदम कानुनी प्रोसेसमा गएपछि कानुनको मान्छेले त्यति ठाउँमा एउटा अभिभावक भएर बसेको छ नि एसपीहरू त, तिनीहरूले त्यो झुटो बोल्नु होइन। हिजोको दिनको सेलिब्रेटी थियो के अरे पल्सा, आजको दिनमा बलात्कारी भन्नुभएको छ, भोलि उहाँ पनि बलात्कारी निस्किनु सक्नुहुन्छ कि होइन? पुलिसको वर्दी लाए भन्दैमा जे पनि बोल्न पाउँदैन नि, पुलिसको वर्दीभित्र पनि कालो कतुत लुकेको हुन्छ प्रहरीहरूको, प्रहरी हो भन्दैमा जे पनि बोल्न पाउँदैन।
अहिले अब
यदि होला उहाँलाई दिएको, उहाँले खानुभएको तलब स्यालेरी हामीहरूको जनताको पसिना खानुभएको, त्यही भएर जनताले बोलेको कुरा उहाँले सुन्नुपर्छ, एकदम जरुरी छ उहाँलाई चाहिँ।
हो हो एकदमै। अब अहिले तपाईँले यति कुराहरू गरिरहँदाखेरि तपाईँ अहिले आक्रोशमा आउनुभयो, प्रहरीलाई पनि यस्तो यस्तो किसिमको होइन, एक किसिमले त्यस्ता किसिमको लाञ्छना लाउन सक्छु है भन्ने किसिमको कुरा गर्नुभयो।
यो आक्रोश होइन भनेको, यो आक्रोश भन्न मिल्दैन कि यसलाई आक्रोश, यसलाई होइन, यसलाई हामीले आक्रोश भन्न मिल्दैन।
अब अहिले
हेर्नुहोस् होइन, एउटा आक्रोश कस्तो भनेको यो हाम्रो मनले आएको कुराहरू हो के, मनले बोलेको कुराहरू हो के, यो सत्यको जित हुनुपर्छ यो नेपालमा।
यद्यपि अनुसन्धान त हुन दिनुपर्छ नि त तपाईँहरूले पनि, त्यो भन्न खोजेको।
त्यही भएर त आएको काठमाडौँ। किन आएको त काठमाडौँ? शर्मिला वाइबा नभए त्यत्रो प्लेन खर्च गरी गरी त्यहाँ जानु र त्यहाँ गएर आन्दोलन गर्नु, त्यहाँ गएर उचाल्नु, मान्छेलाई उठाउनु, त्यो मेरो एउटा कुनै पनि मेरो ऊ थिएन नि त, स्वार्थ थिएन नि त। हो, त्यही भएर म आएको।
अब अहिले के छ तपाईँले त्यहाँनिर बुझिरहनु पर्दाखेरि चाहिँ हजुर भन्नुहोस्।
7 दिनसम्म, 7 दिनपछि हामीले आन्दोलन गर्न दिनुहोस्, तपाईँहरूको आन्दोलनले झन् पल्सालाई अप्ठ्यारो पर्ला जस्तो छ भनेपछि म काठमाडौँ आयो। हिजो भर्खरै म काठमाडौँ आएको। त्यस कारणले गर्दा यो 7 दिनपछि पनि उसको म्याद यदि थप्यो भने फेरि हामी आन्दोलन गर्न जारी छु, हामी जानेछु, त्यहाँ लड्ने छु।
हो हो,
यदि प्रहरीले हामीलाई थुने पनि हामीलाई मतलब छैन, यदि प्रहरीले हाम्रो हातखुट्टा भाँचे पनि हामीलाई मतलब छैन, हामी सत्यको लागि लड्ने हो, यही भन्न चाहन्छु।
ज्यान दिन पनि तयार हुनुहुन्छ सत्यको लागि।
एकदम छु। तनहुँ जिल्लाको बासिन्दाहरूलाई भन्न चाहन्छु म, उहाँहरूले यति धेरै सपोर्ट गरिदिनु भएको छ। काठमाडौँबाट गएको पुण्य गौतम जस्ता व्यक्तिहरू त्यहाँ गएर चाहिँ फोटो खिच्न, इन्टरभ्यू हाल्न मात्रै छ। आन्दोलन गर्न गएको मान्छेहरू काम गरेर देखाउनु पर्यो, त्यहाँ काम गर्नु पर्यो।
शर्मिला वाईबाले चाहिँ के काम गर्नुभयो त त्यहाँ? ल भनिदिनुहोस् त,
म त आन्दोलन गऱ्यो, मैले त त्यत्रो काम गरेँ त, मैले गर्नुपर्ने मैले गरेँ।
के गर्नुभयो?
त्यहाँ सुन्नुहोस् न, शर्मिला वाइबा जाने बित्तिकै त्यहाँ माहौल अर्कै थियो, त्यहाँ आन्दोलन चर्किन थाल्यो। म फेरि गएर यो 7 दिनपछि
आन्दोलन चर्काउनको लागि तपाईँ तनहुँ जानुभयो, जानुभएको
किन जाने, म एकदमै त्यहाँ जानुभएको एकदम म त्यसैको लागि गएको, किनकि पल्सा रिहाई हुनुपर्छ भन्ने मेरो माग हो। धेरै जनताको पनि हुन्छ त।
हो? आन्दोलन गरेर मात्र पल्सा रिहाई होला नि त।
रवि लामिछाने कसरी छुट्यो त? यो जनताले गर्दा छुटेको होइन। रवि लामिछानेलाई जान के अरे मान्छे मारेको आरोपमा भित्र हाल्नुपर्छ भनेर त्यो चितवनको प्रचण्डको एरियामा कसरी रवि लामिछानेलाई भित्र हाल्ने प्लान थियो, यो जनताले गर्दा छुटेको होइन। जहाँ पनि रवि लामिछाने हाई हाई भयो, अहिले जस्तै पल्सा हाई हाई भएको छ, पल्सालाई पनि फसाएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ सहमतिमा मिल्दाखेरि चाहिँ रेप भएन, सहमतिमा मिलेर उनीहरू दुवैजनाले सम्बन्ध राख्यो। जुन सहमति भताभुङ्ग भयो, जब पैसाको लागि अभाव भयो समीक्षा अधिकारीलाई चाहिँ, अनि यो चाहिँ मलाई बलात्कार भयो, मलाई पटक पटक भयो। कुन ठाउँमा बलात्कार गर्यो उसलाई? बलात्कार गर्ने ठाउँ भनेको महिलाको एउटा मात्रै हुन्छ अङ्ग। मलाई पटक पटक बलात्कार गर्यो भनेर भनेको छ समीक्षा अधिकारीले। महिलाको अङ्ग भनेको एउटा हुन्छ बलात्कार गर्ने ठाउँ, कुन ठाउँमा गर्यो भन्ने कुरा आउँछ। सहमतिमा गर्यो, जबरजस्ती गर्यो, त्यो कुरा आउँछ यहाँ।
अब यहाँनिर मैले के बुझ्न चाहेँ भने विशेष गरी चाहिँ अब तपाईँले यो कुराहरू अगाडि राखिसक्नु भएको छ। फेरि अहिले चाहिँ मैले पल्सा कस्तो अवस्थामा हुनुहुन्छ त्यहाँनिर कतिसम्मको चाहिँ तपाईँले पाउनु भएको छ न उहाँको अब अवस्था जस्तै तपाईँले भनेर जस्तै प्रहरीमाथि विश्वास छैन भन्ने अवस्थामा चाहिँ उहाँको
एकदमै अहिले पल्सालाई छैन, मलाई प्रहरीमाथि त नेपालको कानुन दैवले जानु, नेपालको कानुन भनेको पैसामा बिक्ने कानुन हो। यो कानुनलाई त जतिखेर पनि मान्छेले उद्लाइदिइहाल्छ। यहाँ गरिब दुखीको छोरीहरूले कहिले पनि अन्याय पाएकै छैन।
उहाँलाई त्यस्तो असुरक्षित महसुस भएको त्यहाँ बसिरहँदाखेरि त्यस्तो केही भएको तपाईँले पाउनु भएको छ?
त्यस्तो चाहिँ छैन होइन। खानाहरू चाहिँ राम्रै दिनुभएको छ अरे होइन, राम्रो छ अरे, सबैजना जनताहरूलाई चाहिँ सोध्नु भएको छ अरे, thank you so much भन्नुभएको छ अरे, धेरैजनालाई चाहिँ धन्यवाद पनि दिनुभएको छ अरे।
प्रहरी प्रशासनमा रहेका कोही व्यक्तिहरूसँग तपाईँहरूको सम्पर्क भयो? तपाईँको
छ, मेरो चाहिँ छ, एकदमै छ, नजिकै छ होइन।
के के कुराकानी भयो यो विषयसँग सम्बन्धित?
उहाँहरूले चाहिँ के भन्नुभन्छ भने कानुनी प्रोसेसमा गएको कुरा, माथिबाटै आदेश आएको कुरा, अब यो गृह नै लागि परेको छ। हामीले त के गर्नु, एउटा निवेदन आएकै कारणले हामीले समात्नु परेको भन्ने कुराहरू गर्दै हुनुहुन्थ्यो। यदि निवेदन आएको कारणले समात्नु परेको भन्दा यदि बोलेकै आधारले हो भने त हामी पनि निवेदन ठोक्छु नि त, हाम्रो पनि निवेदन दिनुहोस् तपाईँहरू, मैले यो पनि भनेको थिएँ। यदि पल्सालाई रेप केसमा फसाइन्छ भने भोलि त्यही प्रहरी नफस्दा भने केही पनि छैन कि। यहाँ त्यस्तै महिलाको एउटा गृह नै छ कि महिलाहरू चाहिँ पहिला सहमतिमा बस्ने, सेक्सको रिलेसनमा बस्ने, केही कुरामा चित्त बुझेन भने यसले मलाई रेप गर्यो, यसले मलाई यस्तो गर्यो भनेर चाहिँ पैसा कमाउने एउटा पेसा।
अब यसको लागि त माध्यम भनेकै तपाईँको जे जस्तै भए पनि कानुनी माध्यमै हुन्छ। यस्तो सजाय पाउने भन्ने कुरो हुन्छ, यस्तो गर्नु हुँदैन भन्ने कुरो हुन्छ, यस्तो कुरा हटाउनुपर्छ भन्ने कुरा आउँछ। तर के चाहिँ गर्नुपर्छ यसको लागि?
यस्तो कुरा एकदम हराउँछ, किनकि यस्तो कुरामा चाहिँ यस्तो महिलाहरूलाई धेरै फेसिलिटी बढी भयो। म पनि महिला हो, म कुनै एउटा पुरुष होइन, होइन, म पनि एउटा महिला हो। महिलाहरूलाई फेसिलिटी बढी भयो। छोरा मान्छेहरूले चाहिँ बिचरा दुःख गरेको हुन्छ, हरेक कुरा हुन्छ। कतिपय छोरा मान्छे खराब पनि हुन्छ, सबैलाई मैले राम्रो भन्न खोजेको होइन, फेरि कतिपय बलात्कारी पनि हुन्छ, कतिपय हत्यारा पनि हुन्छ, कतिपय राम्रो पनि हुन्छ कि राम्रो हो होइन। जुन अहिले पल्सा एउटा नेपालको चर्चित हिरो, एउटा देशको गहना भनेर चिनेको छ, उहाँ चाहिँ एउटा राम्रो हुनुहुन्थ्यो। उहाँले मिलेर व्यक्तिले न ऊ मेरो बाउपट्टिको, ऊ न मेरो आमापट्टिको, मेरो एउटा देश एउटा चिनेको हिरो मात्रै हो।
तपाईँले चाहिँ त्यो व्यक्ति
त्यस कारणले मैले उसलाई सपोर्ट गरेको मात्रै हो, किनकि आम जनताले त्यही भएर सपोर्ट गरेको। त्यस कारणले गर्दा यो रुनी धुनी नाटक जुन अहिले पूजा शर्माको भइरहेको छ, फिल्म चल्दैन भनेर उसको रुनी एक्टिङ भएको थियो त्योभन्दा अगाडि पनि। अहिले हिजो जानुभयो उहाँहरू म्याडमहरू त हिजो भर्खर जानुभयो, मेरो फिल्म चलेन कि, मेरो थोपडा बिक्री भएन कि भनेर हिजो त्यो हलसम्म गएको थियो।
भेट भयो, उहाँहरू पनि जानुभएको थियो, उहाँ भेट भयो उहाँहरू चाहिँ त्यस्तो भन्नु मिल्छ र उहाँ कार्यव्यस्तताले
मिल्छ, एकदम मिल्छ, एकदम मिल्छ, एकदम मिल्छ, यो कुरा मिल्छ। किन पल्सा समातेको आज 5औं दिन भयो, हिजो किन गयो त पूजा शर्मा, हिजो किन गयो त? त्यो समातेको होइन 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 होइन, दर्शक होइन, दर्शकमा त उनीहरू आफ्नो अनुहार बिगाउन गएर आफ्नो फिल्म बिगाउन लागि गएको।
त दर्शक माझ त उहाँहरू पुग्नु भएको छ नि, बुझ्नु भएको छ, हलहरूमा जानुभएको छ, यस्तो भइरहँदाखेरि हेर्नु।
एउटा कुरा याद राख्नु कि फिल्म बिगाउन लागि गएको। पूजा शर्मा कसैले मन पराएको हिरोनी होइन, फेरि सिधा भन्नुपर्छ, कसैले पनि पूजा शर्मालाई राम्रो हिरोनी भन्दैन, ऊ घमण्डी हिरोनी भन्छ, उसको एटिट्युड बढी छ भन्छ, उसलाई कसैले राम्रो भन्दैन।
फिल्म चलिरहेको छ त अहिले,
फिल्म त पल्साले गर्दा चलेको नि सर, तपाईँ कस्तो कुरा गर्नुभएको?
फिल्म निर्माण गरिरहनु भएको छ, फिल्म बनाउने त उहाँहरू हो नि त।
यदि यो ठाउँमा होइन, यदि यो ठाउँमा पल्सा हिरो नभइदिएर यो ठाउँमा दुर्गेश भइदिए चल्थ्यो त्यो फिल्म?
फेरि
चल्थ्यो? ल भन्नुहोस् न। यो फिल्म त अहिले पल्साको थोपडाले गर्दा चलेको होइन, पल्साको फेसले गर्दा चलेको, कुनै के अरे पूजा शर्माको थोपडाले चलेको होइन। पूजा शर्मा कुनैले पनि मान्दैन, पूजा शर्मालाई मै मान्दिनँ। कुनै दर्शकले हो दुई चारजनाले फोटो खिच्यो होला, मैले कतिचोटि उसलाई कार्यक्रममा भेट्छु, म उसँग एउटा फोटो खिचेको छैन, मलाई मन पर्दैन त्यो हिरोले।
तपाईँले मन पर्दैन भन्ने अरूले मन नपराउने भन्ने कुरो हुँदैन, त्यत्र लाखौँ।
उसलाई ठिक पार्ने भनेको सुषमा कार्की मात्रै। फेरि सुषमा कार्कीले चाहिँ ब्ल्याङ ब्लुङ भनिदिन्छ, म जस्तो मन क्लियर भएको केटी हो, त्यही भएर म उसलाई राम्रो सोध्छु कि होला। ऊ कता कता के के कुरामा विवाद, ऊ जस्तो म पनि हो, फेरि ऊ सँगसँगै म पनि विवादमा आउँछु। सुषमा कार्कीले चाहिँ फेरि पूजा शर्मा खतरा तरिकाले डाइरेक्टर छ, त्यो चाहिँ एकदम गुड लाग्छ मलाई। यो नाटक रुनी धुनी मेरो पल्सा मेरो साथीले मलाई हाँसो यो एक्टिङ गर्ने यो फिल्म हो यार, फिल्मको सुटिङ भइरहेछ तनहुँ जिल्लामा। मैले हात समाउन पाएन रे, हात पछि समाउन पाएँ रे, आनन्द आएर त्यो फिल्ममा गर्ने एक्टिङ हो कि यो त रियलमा भइरहेछ यो घटना त। जेलभित्र पनि उसले हात समाउनु पनि चप्किनु पर्ने पल्सा छ, एउटासँग चप्केर त ऊ जेलमा गइरहेछ। अनि अहिले आएर पूजाले त्यो बोल्न पाउँछ? पूजा त एउटा फिल्म चलेन भनेर चाहिँ त्यहाँ गएको। म यो भन्छु दर्शकहरूलाई धेरैलाई भन्छु
ए भनेपछि तपाईँको विचारमा चाहिँ उहाँ अझै पनि उहाँ चाहिँ जो व्यक्तिहरू त्यहाँ जानुभएको छ उहाँहरू चाहिँ पपुलर के अरे आफ्नो चर्चा कमाउनलाई जानुभयो भन्नुहुन्छ तपाईँ?
यस्तो, योभन्दा यो होइन, यो सुन्नु न, हो एकदम। योभन्दा अगाडि पूजाको पल्सासँग नाम जोड्यो, योभन्दा अगाडि फेरि आकाश श्रेष्ठसँग नाम जोड्यो, योभन्दा फेरि पछि पनि पल्सा के अरे पूजाको चाहिँ बिहे हुँदैछ भनेर नाम जोड्यो।
हो,
अनि पल्साको त धेरैजनासँग नाम जोड्यो नि त, जस्तो आचल होइन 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 होइन, न पात नहलिकन हावा कहिले पनि हलिँदैन, एउटा कुरा केही न त्यस्तो के भने जाति त्यो हलिँदैन।
एउटा सेलिब्रेटी हो, त्यो हिसाबको चल्नु त एउटा स्वाभाविकै कुरा हो नि। हावा नचलिकन पातलो हुँदैन।
हेर्नुहोस्, यो मेरो एउटा उखानै भयो होइन, यो मेरो एउटा जिब्रो पनि लत पऱ्यो, यसलाई फेरि ट्रोल गरौँ होला।
अनि ठिक छ, ठिक छ, भन्नु खोजेको कुरा बुझिसक्नु भएको छ दर्शकले।
त्यस कारणले गर्दाखेरि चाहिँ म तपाईँलाई भन्छु, एउटा हुन्छ नि मान्छेको मान्छे साथी परेको छ, हामीलाई त के थियो र, न हामी फिल्मको एउटा कलाकार, न हामी एउटा मोडल, न के, हामी त एउटा मायाले होइन, पलको मायाले हामी त पुग्यो नि, आन्दोलन पनि गऱ्यो।
हो हो,
आन्दोलन गर्न जारी छ क्या त्यहाँको कलाकार, त्यहाँको नायिकाहरूले
त्यो त भिड माहौल जम्मा भयो यहाँनिर चाहिँ अनुसन्धानमा शुद्ध अलिकति दखल पर्ने जस्तो कुराहरू भयो यहाँ आन्दोलन गर्दाखेरि भन्ने जस्तो कुराहरू पनि बाहिर आइरहेछ है शर्मिला जी।
आन्दोलन गरेन भने, दर्शकले बोलेन भने त यो नेपाल सरकारको कानुन हुन्छ नि जुनले, त्यसले त के अरे पल्सालाई त त्यसले त यो अपराधी हो, यसले बलात्कार गरेकै हो भनेर हालेन भने म एउटा कान काटेर फालिन्छु। नेपालको कानुन त्यति धेरै खराब छ।
अब ठिक छ, अब के गर्नुपर्छ, के हुनुपर्छ, जस्तै कानुनी हिसाबले चाहिँ के हुनुपर्छ? तपाईँले कानुनै मान्दिनँ भन्नुहुन्छ, अब कानुन नमान्ने भन्ने कुनै पनि देश र नागरिक हुँदैन।
कानुनले म सुन्नु, कानुनले सत्य सत्य कुरा ल्याउने हो भने दुर्गेशलाई पनि जेल हाल्नु पर्यो, दुर्गेशको पनि अनुसन्धान हुनु पर्यो, दुर्गेशको पनि बोलेको कुराहरू दुर्गेशको पनि मान्यता हुनु पर्यो। दुर्गेशले के बोलेछ?
दुर्गेशजी जानको लागि तयार हुनुहुन्छ, उहाँले लेखिसक्नु भएको छ, म जस्तो सुकै के अरे ताली र गाली स्वीकार्न पनि तयार छु, म हिरासतमा जान र सोधपुछको लागि म चाहिँ आफ्नो बयान दिनको लागि जानको लागि म तयार छु भनेर उहाँले लेख्नु भएको छ।
आउनु पर्यो, आउनु पर्यो, आउनु पर्यो कि उसले के बोलेको छ भने मिन्स भएको छैन, पेट दुखेको छ भनिदेऊ, म्यासेज गरिदेऊ भने अडियो उसले बोलेको छ। उसले मुख छाडेको छ। उसले सिर्फ के भनेछ भने मेरो छोराको फोटो नहाल्ने, मेरो बाउको फोटो नहाल्ने, त्यत्रो बर्थडे भएको छ, त्यत्रो पानी भएको छ, त्यसलाई म किन मार्ने भन्ने कुरा पनि गरेको छ उसले।
ठिक छ,
हो त्यसैको कारणले गर्दा उसले एउटा गृह बनाएको हो नि त, एउटा मार्ने प्लान, एउटा मास्टर दिमाग के हिट त भयो दुर्गेश थापा छाडा गीत गाएर केटी जस्तो केटीको भेषमा कहिले पेटीकोट लाएर, कहिले ब्रा लाएर, कहिले पेन्टी लाएर हिट त भयो त्यो।
त रुचाइरहेका छन् नि त मान्छेले, हेर्छन् फेरि।
अब रुचाउँदैन। हेर्नुहोस् न कति ठाउँबाट कार्यक्रम उसको क्यान्सल भइरहेछ, अहिले ऊ कतिसम्म पत्तुर भइसक्यो।
हो
हो त्यसो भएर आफूले खनेको खल्टोमा आफै परेको दुर्गेश थापा हो। उसले अहिले म जान तयार छु भनेर उसले एउटा स्ट्याटस लिएर हाल्यो भन्नुभयो तपाईँले, त्यो मैले हेरेको छैन, म हेर्छु।
हो
त्यो हालेको हो भने उसले कानुनी मसमा गएर उहाँ जहाँ हो हाल्नुभएको छ नि, कानुनमा गएर म होइन मलाई माफी दिउँ भनेर उसले माफी माग्नुपर्ने तरिकामा ऊ धेरै ठुल्ठुलो कुरा गर्यो।
हो, अस्तिको दिन हाल्नु भएको छ उहाँले। हो,
मैले फोन गर्दा पनि उसले गर्ने बेलामा गर्ने, मोज गर्ने अनि मलाई दोष भने। उसले पनि समीक्षालाई बहिनी सोचेको भए समीक्षा एक्लो केटी त्यहाँ अरू छ सातजना केटाहरूको ग्रुपमा बसेर चाहिँ मुख छाडिरहेको छ, समीक्षाले औट ओट शब्दहरू बोलिरहेको छ, अनि त्यसलाई चाहिँ के भन्ने त?
ठिक छ, हामी कार्यक्रमको अन्तिम समय शर्मिलाजी, र तपाईँहरूले अझै पनि पल्साको रिहाइको लागि चाहिँ आन्दोलन गर्ने किसिमका कुराहरू चाहिँ जारी गर्नुभयो। अन्त्यमा जो दर्शकहरू हेरिरहनु भएको छ तपाईँलाई राम्रो भन्ने नराम्रो भन्ने अथवा चाहिँ तपाईँको कुरा बोले हेरेर चाहिँ अब भनौँ न दर्शकहरूले पनि एक किसिमको प्रतिक्रिया दिनुहुनेछ, दिइ नै रहनु भएको छ, त्यो कसरी निहालिरहनु भएको छ र के भन्नुहुन्छ?
यस्तो यस्तो दर्शकहरूलाई त म के भन्छु, धेरैजना हुनुहुन्छ होइन, धेरैजना हाम्रो दाजुभाइहरू विदेशतिर बस्नुभएको छ, धेरैजना दाजुभाइहरू इन्डियातिर हुनुहुन्छ, धेरैजना छरेर बस्नुभएको छ।
हो नि,
कोही पनि छोरी मान्छेले तपाईँलाई अन्याय गरेको छ भने प्लिज भोलि तपाईँलाई पनि यो कुरा पर्न सक्छ। अहिले पल्सालाई परेको छ भने भोलि हजुरहरूलाई नपर्ला भन्ने केही पनि छैन। भोलि यो सतीले सरापेको देश हो, यहाँ आइमेले जे बोल्छ त्यही हुन्छ यहाँ। त्यस कारणले गर्दा तपाईँहरूले आवाज उठाउनु जरुरी छ। तपाईँहरू आवाजको लागि बुलन्दन आवाज आफ्नो मनदेखिबाट तपाईँले पल्सालाई सपोर्ट गर्नुहोस्। म भन्न चाहन्छु तपाईँलाई, भोलि गएर तपाईँलाई यो नआउला भन्ने केही छैन। त्यस कारणले गर्दा तपाईँले सपोर्ट गरिदिनु होला। मलाई हेरिरहनु भएको दर्शकहरूलाई म के भन्न चाहन्छु भनेको, मैले कतिपय बिर्सेर होइन, कतिपय मेरो जिब्रो लप्रेर यताउति भएर मैले के के कुराहरू पनि बोलेँ होला, त्यसको लागि पनि म क्षमा माग्न चाहन्छु। त्यस कारणले गर्दा हजुरहरूले त फुल्ली सपोर्ट मी, तपाईँले सपोर्ट गर्नु। यदि 7 दिनभित्र पनि छुटेन भने हामी फेरि पल शाहको रिहाईको लागि हामी फेरि तनहुँ जिल्लामा फेरि हामी जाँदैछौँ, त्यही भन्न चाहन्छु। हस् त, नमस्ते सबैजना, thank you so much.
धन्यवाद, धन्यवाद, धन्यवाद।